र फाइनली हैन इपिएस कार्यालयबाट पनि सूचना आइसकेको छ। एकदम ध्यान दिनुपर्ने सूचना रहेको छ, जुन चाहिँ रि मेडिकल तथा रि जब इलेक्सन फर्म भर्ने साथीहरूको लागि चाहिँ एकदमै होसियार रहनु होला है। तपाईहरु एक वर्षमा नि इस्यु नभएको कारणले गर्दा रिमेडिकल गर्दै हुनुहुन्छ भने रिमेडिकल गरेपछि रिजर्भेसन फर्म भर्नुपर्ने हुन्छ। र तपाईहरुको यदि 35 दिनसम्म पनि तपाईहरुको आइडीमा फाइल सेन्ड देखाएको छैन भने चाहिँ इपिएस कार्यालयमा चाहिँ फोन गर्नुहोला भनेको छ। र त्यसको साथसाथै इपिएस कार्यालयले एउटा चेतावनी पनि दिएको छ कि है तपाईहरुको रोस्टर डेट जुन दिन सकिन्छ नि त्यो दिन सकिनुभन्दा अगाडि नै तपाईहरुले जब इलेक्सन फर्म भर्नुभएको छ भने चाहिँ त्यो चाहिँ स्वयं परीक्षार्थी जिम्मेवारी हुन्छ भनेको छ है। तपाईहरुको प्रोसेस ढिलो हुन सक्छ भनेको छ है। त्यसैले तपाईहरुको रोस्टर डेट सकिएपछि मात्र तपाईहरुले चाहिँ के गर्नु पर्यो, जब इलेक्सन फाइल चाहिँ फर्म चाहिँ भर्न पर्यो है। तपाईहरुको रोस्टर डेट सकिएपछि बल्ल तपाईहरुको सेन्ड प्रक्रिया चाहिँ सुरु हुन्छ र त्यसपछि बल्ल एप्रुभमा गएर इस्युमा जाने हो है। र दोस्रो नम्बरमा रहेको छ, दोस्रोमा चाहिँ तल फोटो देखाएकोमा एक नम्बरमा होइन कि दुई नम्बरमा चाहिँ तपाईहरुले आफ्नो इस्यु भयो कि भएन, फाइल सेन्ड भयो कि भएन, एप्रुभ भयो कि भएन भनेर आफ्नो इपिएसको प्रोसेसहरू चाहिँ दुई नम्बरमा गएर चाहिँ हेर्न सक्नुहुनेछ है। रिमेडिकल गर्नुहुन्छ तपाईहरुले हैन, जुन दिन रोस्टर डेट सक्नुभन्दा 3-4 दिन अगाडि रिमेडिकल गरेर रोस्टर डेट सकिए पश्चात चाहिँ तपाईहरुले के गर्नु पर्यो, बल्ल रि र जब इलेक्सन फर्म चाहिँ भर्नुपर्ने हुन्छ है। नत्र फेरि तपाईहरुको हैन प्रोसेस पनि अगाडि नै भरेको छ भने चाहिँ प्रोसेस ढिलो हुन सक्छ। जसले पछाडि भरेको छ उसको क्रमशः हैन फाइल सेन्ड हुन्छ। यदि फाइल सेन्ड भएन भने 35 दिनसम्म नै फाइल सेन्ड भएको छैन भने चाहिँ इपिएस कार्यालयमा चाहिँ फोन गर्नु होला भनेको छ। यसरी चाहिँ नयाँ अपडेट आएको छ। र हैन इपिएस कार्यालयको सूचना रहेको छ रि-रजिस्ट्रेसन रि-मेडिकल सम्बन्धी। एक वर्ष रोस्टरमा रही छनौटमा नपरेका परीक्षार्थीहरू पासरले पुनः मेडिकल गरी रोस्टरमा रि-रजिस्ट्रेसन गर्नुभएका परीक्षार्थीहरूले अनलाइन दर्ता गरेको मितिले 35 दिनसम्म पनि इपिएस टपिक आइडीमा सेन्ड नदेखाएमा मात्र कार्यालयमा सम्पर्क गर्न हुन जानकारीको लागि अनुरोध छ। साथै पहिलो रोस्टर म्याद सकिनुभन्दा अगावै सिस्टमले नै सेन्ड गर्न नमिल्ने भएकोले रि-रजिस्ट्रेसन पहिला नै दर्ता नगर्न हुनु पनि अनुरोध छ। नोट: रोस्टर सकिनु अगाडि नै आवेदन दर्ता गरेको कारणले सेन्ड प्रक्रियामा ढिलाइ भएमा परीक्षार्थी स्वयं जिम्मेवार हुनेछ। दोस्रो नम्बरमा रहेको छ दोस्रो फोटो, दोस्रो रोस्टरको नयाँ प्रक्रिया तलको फोटोमा देखाएको बमोजिम दुईमा थिचेर हेर्न सकिन्छ। र जुन चाहिँ फोटो यहाँ चाहिँ इपिएस कार्यालयले सार्वजनिक गरेको छ त्यो चाहिँ 1 र 2 देखाएको हुन्छ। 1 भनेको पहिलो वर्ष, 2 भनेको दोस्रो वर्षको। यो दुईमा चाहिँ थिचेर चाहिँ तपाईँहरूको इस्यु भयो कि भएन, सेन्ड भयो कि भएन हैन, त्यसपछि एप्रुभ भयो कि भएन, त्यसको सम्पूर्ण प्रोसेसहरू चाहिँ दुईमा गएर चाहिँ हेर्नु होला भनेको छ है। हस्त धन्यवाद, kamsahamnida, bye bye, take care.